नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 20 गते मंगलबार, इस्वी सम्वत 2022 मे 3 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष तृतीया तिथि, रोहिणी नक्षत्र, शोभन योग, गर करण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज परशुराम जयन्ती र अक्षय तृतीयाको दिन समेत रहेको छ। आजको दिनमा त्रेतायुगको प्रारम्भ भएकोलाई त्रेतायुगादि तिथि पनि भनिन्छ। आजको दिनमा गरिएको दान, परोपकार र मङ्गलमय कार्यको अक्षय फल प्राप्त हुने शास्त्रमा वर्णन गरिएको छ। आज होम र विवाहको लागि शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 25 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 38 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएको कामले सकारात्मक प्रतिफल ल्याउनेछ र आजको दिनमा निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। त्यस्तो निर्णय गरिनेछ जसले दीर्घकालीन रूपमा आफूलाई गौरव हुने अवस्था सिर्जना गर्नेछ आजको निर्णयले। त्यसकारणले गर्दाखेरि आजको दिन अत्यन्तै सकारात्मक रूपमा अगाडि बढिराखेको छ। शत्रुहरू तपाईँको कुभलो चाहने, तपाईँका कामहरू बिगार्न खोज्नेहरू आफै तर्किनेछन्। त्यसै गरी मित्रजनहरूबाट, आत्मीयजनहरूबाट तपाईँलाई अपेक्षित रूपमा सहयोग प्राप्त हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँका उद्देश्यहरू पुरा हुनेछन्। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। रोजगारीको नयाँ अवसर प्राप्त हुने सम्भावना रहेको देखिन्छ। व्यापार व्यवसायमा को अवस्थामा बढोत्तरी आउनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव छ। धार्मिक सामाजिक गतिविधि, मनोरञ्जनात्मक गतिविधिमा पनि संलग्न हुने अवसर जोड्नेछ भने आफ्नो मान सम्मान, प्रशंसा पनि प्राप्त गर्न सकिने, कामको उचित मूल्याङ्कन हुने आजको दिन हो।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा केही संयमता अपनाएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। दण्ड जरिवानामा पर्न सकिन्छ अथवा कानुनी परिबन्धमा पर्न सकिने सम्भावना रहेको हुनाले उच्च जिम्मेवार निकायमा बसेका व्यक्तिहरूले कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने आजको दिनमा सकेसम्म त्यस्ता निर्णयहरू नलिनु बेस हुन्छ। यदि लिनै परे सबैसँग, सबै पक्षसँग परामर्श गरेर त्यसको कानुनी पक्षलाई पनि राम्रोसँग बुझेर मात्र लिनुहोला, अन्यथा त्यसले तपाईँलाई भविष्यमा पिरोल्न सक्छ, विवादित बन्न सक्छ निर्णय। त्यसै गरी आजको दिनमा गरिएका कामहरूबाट असन्तोष उत्पन्न हुनेछ र अध्ययन अध्यापनको क्षेत्रमा पनि निराशाजनक फल प्राप्त हुने अवस्था रहेको छ भने पारिवारिक जीवन पनि भाँडभैलोमा रूपान्तरण हुने अवस्था रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अशुभ खालका समाचारहरूको कारणले गर्दाखेरि मन अत्यन्तै बेचैन हुनेछ, उद्विग्न हुनेछ, तनावयुक्त हुनेछ। त्यसै गरी आजको दिनमा बोल्दाखेरि विचार गर्नुहोला, बोल्दाखेरि अत्यन्तै नियन्त्रण गर्नुहोला, सकेसम्म कम बोल्नुहोला, जसको कारणले गर्दाखेरि पारिवारिक रूपमा पनि असमझदारीहरू सिर्जना हुन सक्छन्, झैझगडाहरू हुन सक्छन्, विवाद विवादहरूमा संलग्न हुनुपर्ने हुनसक्छ। त्यसै गरी आजको दिनमा शत्रुहरूले विशेष रूपमा तपाईँका कामहरू बिगार्न खोज्नेछन् र सानो गल्तीको कारणले गर्दाखेरि, सानो लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलो नोक्सानीहरू बेहोर्नुपर्ने हुनसक्छ, धनमाल चोरी हुनसक्छ। त्यतातर्फ पनि विशेष ख्याल गर्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा यात्रा अथवा मनोरञ्जनात्मक गतिविधि, मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि आजको दिनमा सुधार भएर जानेछ। साहसिक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ भने आकस्मिक रूपमा नसोचेको क्षेत्रहरूबाट धन प्राप्ति हुने योग पनि आजको दिनमा रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँगको भेटघाटले दिन अत्यन्तै उत्साहित बन्नेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवनमा पनि रमाइलो जमघट हुनेछ। त्यसैगरी आत्मीयजनहरूले गरेको सहयोगको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कार्यहरूमा सफलता प्राप्त गर्न सकिनेछ, कामहरू पुरा भएर जानेछन्। त्यसैगरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ खालका जिम्मेवारी, नयाँ खालका अवसरहरू प्राप्त हुन सक्छन्। त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा शत्रुहरूका कार्य क्रियाकलापहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। खर्चमा वृद्धि भए पनि त्यसको सदुपयोग हुनेछ। त्यसैगरी मुद्दा मामिलाहरूबाट, वाद विवादहरूबाट, विभिन्न खालका झन्झटहरूबाट आजको दिनमा मुक्ति पाइनेछ। त्यसैगरी साझेदारीमूलक कार्यहरूबाट पनि आजको दिनमा लाभ प्राप्त गर्न सकिने, अध्ययन अध्यापन, खोज अनुसन्धानको क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक रूपमा सङ्कटको अवस्था सिर्जना हुन सक्छ। खर्चमा बढी हुने र आम्दानीको अवस्था कमजोर रहने हुनाले आर्थिक रूपमा असन्तुलनको अवस्था सिर्जना हुनेछ। त्यसैगरी कार्यक्षेत्रमा पनि विवाद उत्पन्न हुनेछ। तपाईँको सानो अथवा गल्ती नगरिकन कसैले आरोपित गरिदिन सक्छ। आत्मीयजनबाटै अपमानित हुनुपर्ने हुनसक्छ। प्रेम जीवनमा पनि केही खटपटहरू, केही असमझदारीहरू, केही बाधा व्यवधानहरू सिर्जना हुन सक्छन्। त्यसै गरी यात्राको क्रममा केही कष्टकर अवस्था सिर्जना हुन सक्छ। त्यसतर्फ केही सावधानी अपनाएर अगाडि बढ्नुहोला।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भूमि, भवन, जग्गा सम्बन्धी कारोबारहरू लगायतका कृषिजन्य कार्यहरूबाट पनि मनज्ञ रूपमा आर्थिक रूपमा उन्नति गर्न सकिने सम्भावना रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ। नयाँ किसिमका सवारी साधनहरू खरिद गर्ने योग पनि रहेको छ भने कसैले तपाईँलाई उपहारहरू दिन सक्छ। कसैले अनपेक्षित रूपमा कतैबाट धन लाभ हुन पनि सक्ने सम्भावना रहेको देखिन्छ भने तपाईँका कार्यहरूबाट प्रशंसा बटुल्न सकिने अवस्था पनि रहेको देखिन्छ। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि दिन अत्यन्तै अनुकूल रहेको छ। काम गर्ने सकारात्मक सोचको विकास हुनेछ। कार्यक्षमतामा वृद्धि हुनेछ। थोरै मेहनतबाटै धेरै प्रतिफल प्राप्त गर्न सकिनेछ। अधुरा रहेका कार्यहरू पुरा भएर जानेछन्। शुभ खालका सकारात्मक समाचार, मनलाई प्रफुल्लित पार्ने खालका समाचारहरू सुन्न पाइनेछ। प्रतिस्पर्धीहरूलाई पछाडि पार्न सकिनेछ। आफ्नो कुभलो चाहनेहरू परास्त भएर जानेछन्। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल छ। बोलीको सकारात्मक प्रभाव पर्नेछ। व्यक्तिहरूसँगको सम्बन्धलाई थप प्रगाढ बनाएर अगाडि बढ्न सकिनेछ। कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूको सहयोगको कारणले गर्दाखेरि आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी नयाँ खालका अवसरहरूले पनि तपाईँको ढोका घचघच्याउन सक्छन्। त्यस्ता अवसरलाई चिनेर अगाडि बढ्नुहोला। त्यसैगरी शत्रुहरूको कारणले गर्दाखेरि पनि तपाईँलाई नै फाइदा हुने खालको अवस्था रहेको छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा दिलाउनेछ। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा गरिएको कार्यले दीर्घकालीन रूपमा सकारात्मक प्रतिफल ल्याउनेछ अथवा तपाईँलाई आजको दिनमा गरिएको निर्णयबाट भविष्यमा अत्यन्तै गौरवको महसुस हुनेछ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्र, निर्णय क्षमता, तार्किक क्षमतामा पनि वृद्धि हुनेछ र तपाईँको कामको चौतर्फी रूपमा प्रशंसा हुनेछ। मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। तथापि प्रेम जीवनमा केही असमझदारी अथवा एकापसको कुराहरू नबुझ्दाखेरि समस्याहरू पनि सिर्जना हुन सक्छन्। त्यो पक्षमा भने केही ध्यान दिनुहोला, अन्यथा तपाईँको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ, कुन राशि भएका व्यक्तिलाई आजको दिनमा ग्रहले कस्तो सकारात्मक अथवा नकारात्मक फल दिन्छ भन्ने बारेमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। ग्रहले दिने प्रभावको आफ्नो ठाउँमा महत्त्व छ, त्यसै गरी आफ्नो कार्यको पनि उत्तिकै महत्त्व छ, आफूले कस्तो काम गरिन्छ त्यसको पनि उत्तिकै महत्त्व छ। त्यसकारणले गर्दाखेरि कामहरू जहिले पनि सकारात्मक रूपमा, सकारात्मक सोचका साथ, सकारात्मक उद्देश्यका साथ अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका ग्रहका नकारात्मक फलहरू पनि केही कमी हुनेछन्, केही कटौती हुनेछन्, त्यसबाट केही सुधार हुनेछन् र सकारात्मक फलमा अझै वृद्धि हुनेछ, त्यसको ऊर्जामा अझै बढोत्तरी आउनेछ। त्यसकारणले गर्दाखेरि जहिले पनि सकारात्मक कर्मतर्फ आफूलाई अभिमुख गराउनुहोस् र सकारात्मक कर्महरूतर्फ प्रेरित हुनुभयो भने पक्कै पनि सकारात्मक रूपमा त्यसको प्रभाव बढेर जानेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।